ल साथीहरू, आज चाहिँ हाम्रो यहाँ दसैँको सुँगुर चाहिँ काटिँदैछ। यो चाहिँ मारिसकेको छ। अब
कहाँ रोटोमा लाने यार?
कता भाग चाहिँ लाउने, यतापट्टि पार्नुपर्छ क्या, यो मल थुपारेछ फेरि है।
यतातिर भाग लगाउँदा हुन्छ नि शीतल, मासु घट्दैन नि।
ल यो चाहिँ हाम्रो अब यो सकेर बिक्कीहरूकोमा पनि अझै योभन्दा ठुलो
मार्ने हेड सर चाहिँ यता हो।
दुईटा चाहिँ हामीले व्यवस्था गर्नुपर्ने छ।
हेर्दा भेट्नै नसकेर
साह्रो भएन काकालाई।
आज चाहिँ हाम्रो दसैँ स्पेसल दसैँको लागि चाहिँ तयारी हुँदैछ।
सालो साह्रो रहेछ नि।
खोइ त बजिया ल्याउन।
अब हेड सरले यो दामले फुकाउनु नसक्ने बनाएको रहेछ।
गाँठो नि हाल्दै थिएँ मैले पछि, त्यति नहालेको चिप्लिँदैन त गाँठो नबनाएको। हालिदिउँ अलिक।
गिलास गिलास गिलास
दुरैबाट छिटो छ, जा गिलास लिएर आइज।
कथुरेले टेर्दैन र त मान्छे त छिटो छ नि, हो टेर्दैन।
अब दुईजनाले माथिबाट
म त भएको हरियो घाना त कराएर खुट्टाउनु पर्छ जस्तो छ काकाहरू, होइन काका? आमामा हुत्ला त हिजो काटेको त पऱ्यो यस्तो हरो गराउनु पर्छ काका आज यसलाई, होइन? सब फुट्ने फुट्ने
त्यो त अब चण्डीतिर अनि हिँड्थ्यो, हाँसा हिँड्थ्यो। चौतारो चण्डी गएको,
ल हाम्रो यो सुँगुर साफ गर्ने काम हुँदैछ। पोलेर छाला पिल्साएर
चौतारो चण्डीमा गएको जहाँ त्यो केटो त कतिखेर हिँड्नु मिजारहरू खाइयो।
खुर्किने काम हुँदैछ।
कुमारे कुमारे माथि कुमारे
त्यसपछि यहाँ बेसार दलेर चट्ट
देउराले देउरा छ नि
पहेँलो भएपछि यस्तो चाहिँ आकर्षक हुन्छ कि। अब चाहिँ यहाँ बेसार दलेर आहा गाँठे
कुन लाउने भाँडाहरू
दामी। अचना त होइन, त्यही पनि राखिराख, हो त्यही राख, हो त्यही। अचना मैले खतरा व्यवस्था गरेको छु,
अलिकति हेर्ने नि
यो ठिक छ है केटा,
हो त्यही राख, माथि जाऊ, अहिले फेरि बाउले हान्छ।
डर त डर छ यो।
यस्तोहरू यस्तो साह्रो साह्रो छ केटाको ज्यान
ल अब चाहिँ हाम्रो फुटाउनु सुरु गरिएछ।
ठ्याक्कै बाउ जस्तै छ। यसलाई मेरो पास गर।
भने यसपालि त धान त यस्तै बनायो त खास।
कस्तो
जसलाई त मैले रोप्थेँ र त्यहाँ रोपिन्थेँ र सबै गरिदिन्थेँ। त्यहाँ पो धान मजाले तुलाएर चाहिँ हुल्थेँ।
र पनि अलिअलि गरिदिनु भनेको मान्नै भयो नि।
अब चाहिँ हाम्रो यहाँ मासु जोख्ने काम हुँदैछ। कति किलो हुन्छ?
दुईटा तिन हप्ताको कि
उहाँ छ एउटा त्यहाँ एक ढाडे
4 किलोको भाग होइन, 4 किलोको भाग चाहिँ हामीले लाइँदैछ झ्याप झ्यापी।
चार भयो। अझै हाल्नु नि,
ल धनाउँदाहरूलाई
भन्नु न दाजु।
झोला माथि कहाँ छ भनेर भन्नुहोस् न, अब 1 केजी
अब 1 केजी बाँकी।
कम्ती गर्नु पर्यो।
तपाईँको भयो होइन 5 केजी?
मेरो भयो भने
के पो उसको पनि भयो होइन?
ऊ त्यो डाँडो लिएर यो ब्याकेटलाई
अब यहाँबाट 4 केजी
यहाँ लिएर घोप्टाइदेऊ त पनि। ल समाप्त, हाम्रो कार्यक्रम सकिएछ। अब मास्लो घरमा फेरि धमाधम हुँदैछ।
कति बजे कार्यक्रम सकियो हाम्रो?
त्यसलाई अहिले भनेको हाम्रो 9:39 भयो। ल समाप्त भयो हाम्रो। बसौँ है दाजु, बसौँ है। माथि टन्नै छ मान्छे,
त्यो
खानै खाएर जाँदा पनि हुन्छ। खोइ केटाहरू झरेको हुन्थ्यो त्यहाँ, गर्दै गर्थ्यो।
यहाँ कालापानी पुछारमा घाँस काट्नु आएको रहेछ त्यो चेखाटर र राई बुढो।
कसलाई
छोरो छोरो तार भएको नि त।
देवराज पनि ऊ देव न, रक्सी देव न।
यत्रो नखानु नि, रक्सी हाल्नु।
ए रक्सी त छोडेछ है। 10 बजे खायो, खाना खायो नि।
खाना खाएर जाउँ दाजु, माथि मान्छे थुप्रो छ अरे त।
माथि अनि 5-6 जना छ नि मान्छे त टन्नै।
होइन, तेरो त खाना खाएर जानु नि एकैचोटि।
खाना साना नगरेर क्या
त्यसो भए अहिले भरे झर्दा हुन्छ।
पकाएको छ के?
अहिले भरे होइन मेरो के अरे
ल अब चाहिँ फेरि हामी माथिल्लो घरमा जाने होला। माथि जाने हरे
माथि नजाने हो किन जाने?
बिक्कीकोमा अब हाम्रो फेरि। मिलन दाइ
के छ?
ठिक छ। ए
पर्दैन, ले जाऊ यो।
आमा यहाँको ठुलो छ नि हाम्रो, हेरिँदा नि सानो छ त,
लामो पनि
लामो छ नि। सुत्दा त अनि झन् सानो देखिन्थ्यो त नि।
यताबाट आएर बनाउने, यताबाट यताबाट हो, यताबाट यताबाट राम्रो आउँछ, अलिक राम्रो बनाउने।
यसमा चाहिँ अलिअलि पातै भिजाइदिउँ न।
आज सबैजना भेटियो पात भिजाउँ है।
ऊ हेर हिलो टेक्छ।
यहाँ यहाँ हुँदैन,
पात भन्दा नि त्यस्तो बदिया हल्का, अनि माथिबाट पात क्या
अलिकति पऱ्यो अन्त पात हालिदिनु भयो।
सही ठाउँ चोइस गरेछ है काट्ने ठाउँ चाहिँ।
मैले गरेको नि।
केटोले आइडिया चाहिँ लाउँछ भले नि।
सुँगुर पक्रिन नसकेर कहाँ थिएँ, कसले भयो कसले यहाँ ठाउँ हेरेर आएर कसले यहाँ लानुपर्छ भने सिपालमा पत्याउँदै पत्याउँदैन।
लगायो
सुँगुर पक्रिन नसकेर साथीहरू खेदे खेदे गर्छ वरिपरि। मेरो त दाउराले हान्ने नआएको
दाउराले ढालेको
दाउराले रनथनाएर पक्छ।
रन्धनी चाहिँ
थुथुनामा दियो भने त सुँगुर त अनि काम पुगिहाल्दो रहेछ नि त।
रन्धनी चाहिँ त्यहाँदेखि अलिक कुलेन।
एक ट्रक हाने थियो,
तिमीहरूको एकचोटि सुँगुर काट्दाखेरि मिलन कान्छाको काट्दाखेरि बिहानभरि खेद्दा खेद्दा अनि त्यहाँ
डोरीले बाँध्नु त बाँधेको ठिक ठाउँमा बाँधेर चाहिँ ढिकीको तुलोबाट तानेको डोरी छोडेर यहाँ उनी हान्नु लाग्ने।
के
त्यो मात्रै हो र के अरे नमिल्ने झनै उनीहरूले नै लगाइदियो।
टोक्यो भने त छिनाउँछ नि फेरि।
होइन।
होइन चटपटे चाहिँ के को लागि खाजा?
यहाँ भोगाइसक्यो होला भनेर
राम राम राम। ए खाजा है हाम्रो चटपटे।
यहाँ जोखुमा जोखेपछि कति केजी हुन्छ?
81 किलो उठिसकेको रहेछ घरकोसँग है।
सबै लेखिसक्यो, सबै लेखिसकेको।
61 किलो उठेछ अहिले हिसाब गर्दा।
61।
त्यति
बाहेक 61, घरमा 20 किलो बाहेक 61 उठेको रहेछ।
ए 61 चाहिँ उठेको, पुग्ने रहेछ।
होइन घरलाई 20 किलो सुन त 81 किलो भयो नि त।
अनि 70 भयो नि त नि, 61 भने 70 71 त्यो
म त मासु त अलिकति देख्छु त,
अब जोख्दा कति हुन्छ? अब घटाएर दिनु पर्यो नि।
अहिले बोलेर कहाँ सबै टन्नै
घटाउनु पर्छ त्यो अहिले लेखी मात्रै राखेको।
केटाहरूको यहाँ दसैँ लागेर फेरि खतरा के हो यो फरास हो जोगी हेर्नु हुँदैन है, एकछिन है त्यो हेरेर हान्न पाउँदा फिटेर है, त्यो हेरी हेरी हान्न पाउँदैन नि। घरमा 12
मेरो 4 हो।
कान्छा त एक भाग उठाउँदा भइगयो।
सनम, ओ सनम, ओइ सनम, प्लास्टिक ल्याएको छैन?
म लाएँ है।
यो 4 किलोको भाग हो नि त,
नपुगेर यहाँ
4 किलोको भाग हो नि त यो।
लु है सबैजना म चाहिँ
कान्छा दाइको पनि भयो।
मेरो राइट है।
कान्छा दाइ राइट 4 किलो।
सबैलाई मिलाइदेऊ न। मासु कोही त किन मासु?
टनेल पनि आएकै थियो। खोइ त हामीलाई आएको छैन त।
यहाँ हाम्रो के भुटुवा पाक्दै गरेको हो?
पाक्दैछ, पाक्छ।
ल ल हाम्रो भुटुवा तयार हुँदैछ। ल
कुनै एउटा कराई ल्याउ ल्याउ, म यहाँ छुट्याएर अनि अलिकति अब सबैलाई भोक लाग्छ।
पर्दैन हौ यो। यहाँ चाहिँ बसेर अब भुटुवा खाने हाम्रो तयारी।
कान्छाको काम छैन है, कान्छा भनेको सफाइले मात्र हो।
सन्देश बाइक
हाम्रो अब
तिमी एकदम छोटा,
भुटुवा फेरि यहाँ
तिमी एकदम छोटा
नाति
भाइ
सुँगुर काटिसकेपछि चाहिँ हाम्रो यहाँ भुटुवा चाहिँ अब त्यो ढोका यसो उगर गर झ्याउ
काट्ने पनि त कति छैन भित्र यहाँ
छ नि। खोल्दै खोल्दै पुरै खोल्दै पँधेर पँधेर ल हालौँ है त ल। अचार पनि पो रहेछ त। ओहो कत्रो दिनु पनि आम्मा।
ए मासु मलाई के थाहा
अलिकति
छैन मेरो नाममा लेखा।
नखाने म।
अस्तिदेखि
भर्सक भात पनि नखाने हो।
भ।
पानी परेको छैन अहिले, राम्रै छ। हिजो पनि त्यति परेन, आज पनि परेको छैन, राम्रै छ।
मासु घरमै खान्छ, पैसा दिँदा भइगयो त।
अलिअलि पर्यो।
बरु मासु र भात नखाने है।
हामी त त्यसो उता जानुपर्ने छ, मासु पुऱ्याइदिनु पर्ने।
मासु र भात मिलाएर
भरै खाने त हो।
खाना खाने भनेको होइन।
होइन, खाना
नगर्नु।
होइन, खान्छ
होइन, म त अगाइसकेँ म त।